देख न चम्पा, सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
दर्शकबिन स्वागत छ सोसल न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा। म नयाँ भिडियोको साथमा भाग्य न्यौपाने उपस्थित भइसकेको छु। देशका विभिन्न ठाउँहरूबाट हामीले समाजका विभिन्न जो चाहिँ व्यक्तित्वहरू जो चाहिँ गायनदेखि लिएर फरक फरक प्रतिभाशाली नेपालीहरूको भिडियो चाहिँ सोसल न्युज नेपालमा समेट्ने गर्छौँ। त्यसै क्रममा इलाम माईपोखरीका एकजना प्रतिभाशाली युवा जसले चाहिँ Nepal Idol, the Voice of Nepal जस्ता रियालिटी सोहरूमा पनि उहाँ जान सक्नु भएनछ। कमजोर पारिवारिक अवस्था र गरिरहेको जब त्यसको माया जुन चाहिँ उहाँले नेपाल आइडल र the voice of नेपालमा जाँदाखेरि त्यो जब गुम्ने पो हो कि भनेर त्यो क्षेत्रसम्म उहाँ पाइला चाल्नु भएनछ। उहाँको प्रतिभा भने साँच्चै नै अद्भुत छ, साँच्चै नै राम्रो छ। उहाँको प्रतिभालाई केही होस् र सम्पूर्ण नेपालीसँगको उहाँको प्रतिभा पुगोस् भनेर हामीले यो भिडियो बनाएको छौँ। भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयरको कमी नहोस् र उहाँको स्वर के कस्तो छ त, यतिको गीत गाउन सक्ने हाम्रा नेपाली युवाले चाहिँ गीत रेकर्ड गराउन योग्य हुनुहुन्छ कि हुनुहुन्न, त्यो सबैले कमेन्ट गरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ, योग्य हुनुहुन्छ भने सोही अनुसारको कमेन्ट गरिदिनु होला। उहाँको स्वरमा भने यति क्वालिटी छैन, केही कमी कमजोरी छ भने सोही अनुसारको कमेन्ट गरिदिनु होला, किनकि यहाँहरूको कमेन्टको आधारमा उहाँले भोलिका दिनमा सङ्गीत क्षेत्र मेरो लागि हो कि होइन त्यो आफै पत्ता लगाउनुहुनेछ। त्यसकारणले जसले हेर्नुहुन्छ ती सबै यहाँहरूले कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर जोडिनु होला। अब तपाईँको गाउँठाउँका भिडियोहरू पनि सोसल न्युज नेपालमा आउनेछन्, त्यसको लागि तपाईँले अनिवार्य रूपमा सब्सक्राइब गर्नुहोला, किनभने तपाईँले सब्सक्राइब गरिसकेपछि मात्रै हाम्रो भिडियो हेर्न पाउनुहुन्छ है। आउनुहोस्, उहाँलाई स्वागत गर्छु र उहाँका विशेष विशेष गीतहरू र राम्रा राम्रा गीतहरू र नेपालका चर्चित गायक गायिकाका गीतहरूलाई म समेट्ने कोसिसमा गर्नेछु। भर्खरै नेपाल आइडल र the voice of Nepal त सकिसकेको छ, त्यहाँका केही राम्रा गीतहरूलाई पनि उहाँले गुनगुनाउनु हुँदो रहेछ। हेरौँ उहाँले गाएको गीत के कस्तो छ।
नमस्कार।
अलिकति म हजुरलाई यता बस्छु, क्यामेरातिर हेर्न लाउँछु है त। के छ अहिले इलामतिरको खबर?
इलामको एकदमै राम्रो छ, चिसो हल्का चिसो बढाएको छ होइन।
एकदमै राम्रो छ है। के छ अहिले गीत गाउनको लागि चिसोले असर गर्ला कि नगर्ला?
चिसोले अब असर त हल्का गरिहाल्छ होइन, चिसो बढाएको छ, हिउँ पर्दैछ।
तातो खबर आएको छ, तात्ला नि तर है।
मलाई पनि त्यस्तो लागिरहेको छ।
के छ, कति वर्ष भयो हजुरले गीत गाउन थाल्नुभएको चाहिँ?
मैले थालेको लगभग 5-7 वर्ष भयो भनौँ न।
5-7 वर्ष भइसक्यो है।
हजुर,
म हजुरलाई अझ क्यामेरातिर चाहिँ फर्किन लाउँछु है त, क्यामेरातिर फर्कन लाउँछु र सुरुवातमा म एउटा गीत सुन्छु है त। धेरैले गुनगुनाउनु भएको गीत राज सिग्देल दादा के सुनौँ न त है, सानी सपनी सा भन्ने है त।
हस् हुन्छ, म एकचोटि गुनगुनाउने प्रयास गर्छु नि त है।
हुन्छ, हस्।
सनि सपनि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग ह। उजितेर गई यहरेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई यहरेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तरले बारेर गई। उजितेर गई यहरेर गई नतिजा आफैतिर पारेर गई। हस्, thank you.
एकदमै मिठो रहेछ स्वर है। के भन्नुहुन्छ तपाईँको यो स्वरलाई सुनेर? एकदमै राम्रो स्वर रहेछ। अरू साथीभाइहरू के भन्नुहुन्छ?
होइन, अब राम्रो छ, अलि प्रयास गर्नु त्यस्तै भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर,
Nepal Idol, the Voice of Nepal जस्तो एकदमै ठुलो प्लेटफर्म चाहिँ तपाईँले छुटाउनुको कारण के हो नि?
छुटाउनुको कारण फर्स्ट अफ अल त जब, म जब गर्छु होइन,
हजुर
अलिक त आर्थिक स्थिति पनि भनौँ त्यसमा होइन, अब व्यस्तताको कारण त्यस्तै भनौँ न।
हजुर।
अब नेपाल आइडल र the voice of Nepal जस्तो रियालिटी सोमा त कमजोर आर्थिक स्थिति पनि एउटा पावर बनेको छ नि त, त्यो कारणले भोट झर्ने भन्ने पनि हुन्छ नि त धेरैलाई। तपाईँलाई चाहिँ त्यो अझ प्लस पोइन्ट पो हुन्थ्यो कि जाँदाखेरि, कि सुरुमा चाहिँ तपाईँलाई डर लाग्यो त्यहाँ गएर खर्च, काठमाडौँसम्मको यात्रा, ती कुराहरूले चाहिँ हो कि के हो?
होइन, अब खर्च पनि अलिक बढी नै हुन्छ होइन। अब जे होस् सेलेक्ट हुन्छ हुँदैन होइन, गरिराखेको जब अब बा उम्किने पो हो कि भन्ने पनि हुन्छ होइन।
हजुर, के जब चाहिँ केमा गर्नुहुन्छ?
त्यस्तो विविध समस्याको कारण अब
राम्रै छ
जब मार्केटिङ गर्छु मैले, गीत सङ्गीतको लागि पनि अब गर्दैछु, रियाजहरू गरिरहेको छु होइन।
मार्केटिङ गर्नु। हजुर,
बिस्तारै अब एल्बम निकाल्ने चाहिँ एकदम सोच छ, अब हेर्दै जाउँ के कतिसम्म हुन्छ।
यो तातो खबर चाहिँ कतिको हेर्नुहुन्थ्यो नि, यो पो सोध्नु पर्यो।
तातो खबर पनि हेर्थेँ म प्रायः, अब मैले बेस फुर्सद भएको टाइममा हेर्ने गर्थेँ।
हेर्ने गर्नुहुन्थ्यो है।
हजुर,
अझ म हजुरलाई अझ क्यामेरातिरै फर्काउँछु है त, फेरि दर्शकहरूले फेरि मतिर फर्किँदैन नि, दर्शकतिर फर्किँदा अझ राम्रो हुन्थ्यो होला। म गीत गाउन लाउँछु, बाँकी विविध कुराकानी त छँदैछन् है।
हस् हुन्छ।
कुन गीत सुनाउनुहुन्छ त दोस्रो चाहिँ तपाईँ?
म निशान भट्टराई जुन हाम्रो नेपाल आइडल सिजन 1 को फर्स्ट रनर अप हुन्छ होइन, उहाँको एउटा गीत गाउन चाहन्छु है त, भुन्टी भन्ने।
हजुर, हुन्छ,
चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, हाँसी हाँसी फसाइहाले मुलाई माया जालमा बरिलै बरिलै, अब ज्यान उसैको भइगयो मन्नी उतै हालम लरिलै, जगयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै, जगयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै। हस्, thank you.
एकदमै मिठो। नेपाल आइडल सिजन 2मा चाहिँ सुमित पाठकले गाउनुभएको गीत छ नि, सबैले बाख्रा उकाली लागे, आउँछ त्यो?
हल्का गाउने कोसिस गर्छु म है।
हुन्छ हुन्छ है त,
सबेर बाख्रा उकाली लागे, सरी, सबेर बाख्रा उकाली लागे, घोरले बाख्रो खोइ भन है झम्के गुलेली, घोरले बाख्रो खोइ भन है झम्के गुलेली, अरू है आउँदा जेसुकै भन, हे अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली।
हुन्छ हुन्छ, केही छैन,
हस्, thank you.
यति है। एकदमै तयारी अलिक कम थियो होला, ठ्याक्कै हाम्रो भेट भयो है। यति राम्रो प्रतिभालाई हामीले पनि नछुटाउँ भनेर जे जति तपाईँलाई आउँछ त्यति गाउन लाउँछौँ भनेर हामीले इन्टरभ्यू राखेको छौँ है। पक्कै पनि तपाईँको प्रतिभालाई तातो खबर हेर्ने हुने दर्शकले रुचाउनुहुन्छ, यो मेरो जिम्मा भयो है त, किनकि एकदमै मिठो छ भोइस, पक्का पक्की मन पराउनुहुन्छ दर्शकले। तर अब तपाईँको अझ धेरै गीतहरू सुन्न बाँकी छ, आज धेरै गाउँदाखेरि घाँटी दुख्ने यस्तो उस्तो त हुँदैन नि है?
होइन, त्यस्तो समस्या खासै हुँदैन।
त्यस्तो हुँदैन है।
हजुर
जस्तै नेपाल आइडल सिजन 2मै चाहिँ गाउनुभएको थियो नि पंक्षी भन्ने गीत चाहिँ अमित बरालले गाउनुभएको थियो नि, उक्त गीतलाई पनि तपाईँले गाउँछु भन्नुभएको थियो अघि है, त्यो अलिकति सुनौँ न है त, जति भए पनि हुन्छ।
हजुर, हुन्छ। म त्यत्रो धेरै लिरिक्स मलाई याद छैन होइन, मैले सके जति यसो गाउने कोसिस गर्छु नि त है।
हजुर, हुन्छ हुन्छ,
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना, पन्छी फर्केर स्वदेश आ, पन्छीको गुण सानो देशमै बना, पन्छी फर्केर स्वदेश आ। हस्, thank you.
एकदमै एकदमै। कतिकै हेर्नुभयो नि, जे होस् अब तपाईँ सहभागी त हुन जानु भएन, किनभने कमजोर पारिवारिक अवस्था छ, स्थिति मेरो अलिकति नेपाल आइडल र the voice of नेपालमा गइसक्ने अवस्था छैन भन्ने त तपाईँले त्यो ठम्याइ गरेर जानु भएन है।
हजुर,
तर टेलिभिजनमा आइसकेर ती प्रतिस्पर्धीहरू यति राम्रा राम्रा आउनुभएको थियो, उहाँहरूको प्रतिस्पर्धा चाहिँ तपाईँले कसरी निहाल्नुभयो, कसलाई सपोर्ट गर्नुभएको थियो र तपाईँले सपोर्ट गरेकोले जित्नुभयो कि हार्नुभयो, त्यो समग्रमा एकदम सर्टकट दिनु न है त एन्सर।
नेपाल आइडल त मैले सुरुदेखि नै हेरेको थिएँ होइन।
फर्स्ट सिजन पनि हेरेँ, सेकेन्ड सिजन पनि हेरेँ, म जान पाइनँ होइन। त्यसमा अब हल्का खिन्नताबोध पनि भयो मलाई।
हजुर
सबै प्रतिस्पर्धीहरू त प्रायः उस्तै हुनुहुन्थ्यो, त्यसमा पनि अब सपोर्ट एकजनालाई गरेको थिएँ होइन, अब सुमित पाठक।
हजुर।
त्यसै
अब म तपाईँको प्रतिभालाई नै समेट्छु, सकभर सबै गीतहरूलाई आज गाउने कोसिसमा छु, गाउन लगाउने कोसिसमा छु विशेष गरी होइन। अब अर्को गीतै सुन्नुपर्छ है त, कुन गीत सुनाउनुहुन्छ? शिव परियारको गीतहरू प्रायः सबै गायकको सुनाउने छु। अब हामी गायकतिर जाउँला त, म नाम भन्छु त उहाँहरूको गीत गाउनु है त। शिव परियारको कुनै गीतहरू गाउनुहुन्छ?
शिव परियारको गीतहरू प्रायः म गाउने गर्छु होइन, उहाँको गजलहरू जस्तै अब आधुनिक सङ्गहरू होइन प्रायः म गाइराख्ने गर्छु।
हजुर हजुर,
उहाँको एउटा गीत म सुनाउँछु नि त,
हुन्छ। कुन गीत चाहिँ?
उहाँको पिउँदिनँ भन्दा भन्दै उहाँको एकचोटि म ट्राई गर्छु नि त ल।
पिउँदिनँ भन्दा भन्दै आउँछ? हुन्छ हुन्छ हुन्छ,
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। हस्, thank you.
एकदमै मिठो गाउनुभयो। रित्तो रित्तो छुमा आउँछ
त्यो पनि हल्का गाउने कोसिस गर्छु है।
हल्का जस्तो आउँछ त्यो,
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै सङ्गी, डुब्दैछु तिम्रो यादमा, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। Thank you.
एकदमै मिठो, एकदमै मिठो। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि मैले इलाम माईपोखरीबाट एउटा विशेष भिडियो सार्वजनिक गरेको छु। प्रतिभाशाली नेपालीहरू हाम्रो देशका हरेक कुना कुनामा एकदमै सफल गायक बन्न सक्ने यस्ता प्रतिभाहरू भेटिनु भएको छ र यहाँहरूले पनि यस्ता नवप्रतिभाहरू, उहाँहरू जस्ता प्रतिभाहरूलाई अत्याधिक रूपमा रुचाइदिनु पनि भएको छ। र त हामीले पनि यस्ता नयाँ नयाँ प्रतिभाहरू खोज्ने अवसर पाएका छौँ। यो सबै क्रेडिट भने दर्शकहरू, यहाँहरू चाहिँ स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी नेपालीहरूमा पर्छ है त। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, उहाँहरू जस्ता प्रतिभाशाली नेपालीको प्रतिभालाई पनि यहाँहरूले कति पनि कन्जुसाइ नगरी भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर र उहाँहरूको प्रतिभा कस्तो लाग्छ त्यो कमेन्टमा आफ्नो विचार गरिदिनु होला। र अरूले चाहिँ के भन्नुहुन्छ त उहाँको यति मिठो गायकीलाई, त्यो पनि एकचोटि तल गएर कमेन्ट पढ्नु पनि होला र सेयर गर्न कमी पनि नगरिदिनु होला है त। उहाँको नेपाल आइडल र the voice of Nepal जस्तो रियालिटी सो त छुटिसकेछ, अब दर्शकहरूकै हात छ है उहाँलाई कहाँसम्म लाने, उहाँको सङ्गीतप्रतिको भविष्य चाहिँ यहाँहरूले कतिको सपोर्ट गरिदिने। यहाँहरूले भिडियो हेरेर उहाँलाई चिनी मात्रै दिनुभयो भने भोलिका दिनमा उहाँको सङ्गीतको बाटो खुल्नेछ। सबैभन्दा ठुलो शक्ति त यहाँहरूले गरिदिएको सकारात्मक कमेन्ट र सोही अनुसारको लाइकले गर्दा पनि उहाँहरूलाई हौसला मिल्नेछ।
हिजोको दिनमा Nepal Idol the voice of Nepal जान सक्ने उहाँको आँट थिएन भने भोलिका दिनमा चाहिँ गीत रेकर्ड गराउन सक्ने खुबी चाहिँ दर्शकहरूले गरेको मायाको आधारमा हुन्छ है। त्यसकारणले संसारभर जो नेपालदेखि Saudi, Qatar, Dubai, Malaysia, Australia, America धेरै देशमा तातो खबरलाई धेरै हेर्नुहुन्छ। उहाँको प्रतिभालाई पनि आज एकचोटि सबैले निहालिदिनु होला र अनुरोध छ यहाँहरूको कमेन्टै होस्। र म पनि यही भन्न चाहन्छु, उहाँका अरू गीतहरू पनि सुन्नुपर्छ। त्योभन्दा पहिले चाहिँ घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरूको?
घरमा मेरो मम्मी, बाबा, भाइ, म, हामी जम्मा चारजना हौँ होइन।
चारजना है।
त्यसमा बाबा अहिले बाहिर हुनुहुन्छ,
ए, कुन देशमा हुनुहुन्छ बाबा?
बाबा अहिले साउदी हुनुहुन्छ।
साउदी हुनुहुन्छ है,
हजुर, त्यसै गरी मम्मी, भाइ, म घरमै छु मैले।
घरमा हुनुहुन्छ।
हजुर,
भनेपछि बाबाले के भन्नुहुन्छ त? बाबाले सङ्गीतप्रतिको के छ तपाईँलाई सपोर्ट गर्ने?
बाबाले पनि अब सपोर्ट त सबै फ्यामिलीले सपोर्ट गर्नुहुन्छ होइन। त्यसमा पनि अब बाबाले राम्रै भन्नुहुन्छ, अब घर त भन्नुहुन्छ, तर पनि अब त्यस्तै हो अब समस्या।
एल्बम झिक्न महँगी छ है।
हजुर, अब अलिक जमाना अलिक महँगीको छ।
के छ तपाईँको इन्टरभ्यू चाहिँ मिडियामा नछाइसकेको हो? इन्टरभ्यू चाहिँ यसरी दिनुभएको थियो कि थिएन?
इन्टरभ्यू मैले जस्ट टेलिभिजनमा चाहिँ दिएको थिइनँ होइन, मेरो फर्स्ट टाइम हो।
हजुर,
एफएमहरूमा त मैले जस्ट 3-4 चोटि दिइसकेको छु।
आजको पहिलो अनुभव। अब दर्शकहरूले पहिलोमै ग्रान्ड हुन्छ, किनकि तातो खबरमा यहाँहरू जस्ताको प्रतिभाहरूलाई अत्याधिक रूपमा रुचाउनु पनि हुन्छ है त। अब गीतै सुन्नुपर्छ, किनभने प्रमोद खरेल दाई, राजेश पाल राई दाई, अशोकको अनि छ टङ्क बुढाथोकी दाई लगायत धेरै राज सिगदेल, कालीप्रसाद, उहाँहरूको कति हो कति गीत सुन्नु बाँकी छ। गफ भन्दा पनि गीतैतिर लागौँ है त हामी। अब कता जाने? किन यति धेरै माया लाग्छ नि हो भनेर राजेश पाल राईकै सुनौँ न त है।
हाम्रो राजेश पाल दाईको एक्चुली म गुनगुनाउने कोसिस गर्छु है।
हुन्छ हुन्छ।
किन यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्टालाई, किन यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्टालाई। यो
माया पनि बढ्छ आस्ते आस्ते।
माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हा हो दर्शन हो ओ दर्शन, हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you.
एकदमै मिठो। अर्को राजेशपाल राईको कुन गीत गाउनुहुन्छ उहाँले? उहाँ एकदमै चर्चित महान सिङ्गरको यति मजाले गाउनुभयो है, सागर सरी चोखो माया, त्यो आउँछ?
राजेश दाईको गीतहरू प्रायः मैले जस बच्चैदेखि सुनिरहेको छु क्या।
सबैभन्दा मनपर्ने कुन हो तपाईँलाई?
म अहिलेका गीत पनि अब मलाई मनपर्ने गीतै हो।
हजुर
अब सागर सरी चोखो माया पनि म एकचोटि गाउने कोसिस गर्छु, मलाई एकदम मनपर्ने गीत हो त्यो पनि।
हुन्छ, एक लाइन गाउनु त।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। हस्, thank you.
एकदमै यति राम्रो स्वर भएको मान्छे पनि डराउँछ नि त अनि नेपाल आइडल the भोइसमा जान।
अब त्यो विविध समस्याको कारण म जान पाइनँ होइन, र अब नेक्स्ट इयर मैले जाने प्लान बनाएको छु, हेरौँ अब कतिसम्म सकिन्छ होइन।
सफल हुन्छ है।
हजुर,
यो भिडियोमा पनि भन्नु है त, उहाँलाई अर्कोचोटि जुन चाहिँ अब भोइस अफ नेपाल पनि सिजन 2 आउन सक्छ, नेपाल आइडल सिजन 3 आउँछ नि जस्तो लाग्छ मलाई, किनभने अत्याधिक रूपमा सफल र राम्रा राम्रा गायकहरू भेटिसकेपछि यसको सिजन 3 त दर्शककै माग हुनेछ। उक्त सिजन 3 र भोइस अफ नेपाल सिजन 2 मा चाहिँ उहाँ जान योग्य हुनुहुन्छ कि हुनुहुन्न, उहाँको भोइस चाहिँ त्यहाँ एकचोटि टेस्ट गर्नको लागि चाहिँ योग्य हुनुहुन्छ कि हुनुहुन्न, यो चाहिँ दर्शककै हातमा छ है। सबैभन्दा ठुलो जज भनेको कलाकारको लागि सम्पूर्ण अडियन्स, दर्शक, श्रोताहरू नै पर्नुहुन्छ। यहाँहरूको कमेन्टको कमी नहोस् र गीतै गाउनुपर्छ है त। राजेश दाईको गीतहरू अझै एकछिनमा पनि सुन्नुपर्छ है। उहाँका गीतहरू चाहिँ जति गाए पनि जति सुने पनि कहिले पनि सकिँदैनन्, किनकि एक छत्र यति लामो समयसम्म सङ्गीत क्षेत्रमा उहाँको राजै छ भन्नुपर्छ है त। अब यस पछाडि हामी कसको जान्छौँ? प्रमोद खरेल दादाको जान्छौँ। कुन आउँछ उहाँको गीतहरू?
प्रमोद दाई पनि मेरो फेभरेट सिङ्गरै पर्नुहुन्छ होइन। म एकदम उहाँको गीतहरू प्रायः सबै मनपर्छ मलाई।
हजुर
उहाँको गीतहरू म प्रायः गाउने गर्छु क्या।
हजुर,
उहाँको एउटा गीत गाउन चाहन्छु म। दाईको म दुईवटा गीत गाउन कोसिस गर्छु।
कुन गीत सुनाउनुहुन्छ त सुरुमा चाहिँ?
सुरुमा हाम्रो मैले सुन्दै आएको होइन, म बाँचेकै तिमीसँग माया लाउन हो, एकचोटि
ल एकचोटि यसो हाईमा प्रमोद दादालाई समेत पुगोस् क्या, यो यस्तो राम्रो रहेछ है इलाममा एउटा भाइ भन्ने सम्झना होस्। धेरै सिङ्गरहरूको गीत गाइसकेपछि त तपाईँको भर्सटाइल पनि देखिन्छ है, त्यो अलिकति सुनौँ त।
हस् म गाउने कोसिस गर्छु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। हस्, thank you.
अर्को पनि भन्नुभएको थियो, अर्को कुन छ?
त्यसै गरी एकदम प्रमोद दाईको एकदम चर्चित सङ्ग होइन, ओइ झुमा झुमा झुम्कावाली, एकचोटि म त्यो पनि गाउन सक्छु।
झुम्का एकचोटि सुनिहेरौँ त्यो पनि।
ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा झुम ओइ झुमा ओइ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैशाखको उकाली। ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली। हस्, thank you.
एकदमै मिठो। इलामलाई विशेष गरेर लेखिएका कति गीतहरू छन् होला नि, सुन्दर नगरी इलाम है, त्यसको गीतहरू चाहिँ तपाईँलाई कुनै आउँछ कि आउँदैन? इलामकै परिवेशमा लेखिएको कुनै गीत छ भने त ठिकै छ, भएन भने पूर्वको परिवेशमा लेखिएका गीतहरू पनि धेरै छन्, त्यस्तो चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
हाम्रो म एकचोटि गाउने कोसिस गर्छु होइन, हाम्रो जगदीश समाल दाइहरूले गाउनुभएको, त्यसै गरी के भन्छ,
सिङ्गरको नाम बिर्सिनु भयो भने ठिकै छ, उहाँको नाम त सकभर छुटाउनु चाहिँ हुँदैन, त्यही पनि अब बिर्सिनु नै भयो भने त के गर्ने होइन।
एउटा गीत गाउने कोसिस गर्छु ल।
हुन्छ हुन्छ,
श्रीअन्तुको थुम्काबाट झुल्के घाम हेर्दा, कन्यामैको च्याबारीमा माया प्रीति लाउँदा, कन्यामैको च्याबारीमा माया प्रीति लाउँदा, इलामले सम्झायो माया, इलामले सम्झायो माया, इलामले सम्झायो माया, इलामले सम्झायो माया। हस्, thank you.
एकदमै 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 मिठो गाउनुभयो है। हामी गीतै सुन्नुपर्छ, चलचित्रका गीतहरू त हामीले गाएकै छैनौँ। तपाईँले अघि मलाई बिहाइन्दमा सुनाउनु भएको चाहिँ देख न चम्पा सुन न चम्पा, यो पनि गाउनु हुँदैछ, यो पनि अलिकति सुन्नै पर्छ है।
त्यत्रो धेरै लिरिक्स आउँदैन त्यो गीतको होइन, र पनि म एकचोटि गाउने प्रयास गर्छु, कतिसम्म हुन्छ होइन।
हुन्छ हुन्छ, एकदमै एकदमै
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मुन्छेका बिराना पिरती, छम बिराना भए पनि यो मन तम्राडैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। हस्, thank you.
एकदमै मिठो, एकदमै मिठो।
जुन पनि गीत गाउनु हुँदो रहेछ है, धेरै गीत गाउनु हुँदो रहेछ। जब चाहिँ केमा भन्नुभएको तपाईँले, के गर्नुहुन्छ अरे?
जब म मार्केटिङ गर्दैछु।
मार्केटिङ गर्नुहुन्छ है।
हजुर।
के चाहिँ योबाट सङ्गीतलाई एल्बम झिक्न सक्ने अवस्थाको तलब छ कि दैनिकी चलाउन मिल्ने तलब छ, के छ?
तलब त अब ठिक ठिकै छ, सुरुमा भर्खर सुरुवात गर्दैछु होइन।
हजुर, ए जब पनि भर्खर भर्खर सुरुवात हो, त्यही भएर पो तपाईँलाई Nepal Idol the voice of Nepal भन्दा जब प्यारो लाग्यो क्या हो?
हजुर, भर्खर भर्खर त्यही पनि हो होइन, सुरुमा थालेको काम अब छोडेर झट्टै छोडेर जान पनि अलिक मिलेन क्या। अब पछि अब के हुन्छ हुन्छ होइन, सेलेक्ट भइएन भने त अब जब त्यो एउटा भएको पनि उम्किन्छ कि भन्ने डर पनि भयो क्या, त्यही भएर पनि म जान पाइनँ क्या।
ए ठिक छ। अब यो सङ्गीत हो, यहाँभित्र धेरै सर्जकहरू पनि आउनुभएको छ। विशेष गरी त अहिले त प्रतिस्पर्धा पनि अत्याधिक रूपमा छ, हो कि भन्नुहोस् त?
हजुर
सिङ्गरहरू तपाईँहरू जस्ता नवप्रतिभाहरू त जति खोज्यो त्यति राम्रा भेटिँदै जानुभएको छ होइन। त्यो एक किसिमले हेर्ने भने त नेपाली गीत सङ्गीतको लागि धेरै राम्रो हो, तर कमजोर पारिवारिक स्थिति भएकोहरूको लागि चाहिँ त्यो कम्पिटिसनमा भिड्न सक्दिनँ कि भन्ने डरले चाहिँ कतिपय व्यक्ति चाहिँ तपाईँहरू जस्तै जो पर्दा पछाडि नै बस्नुहुन्छ है। तर पालो आउँछ सबैको, हो कि भन्नुहोस् त?
हजुर, त्यो पनि
एक न एक दिन त आउँछ। म हुरीमा दियो बलेको देख्छु, रामकृष्ण ढकालको गीत आउँछ?
रामकृष्ण ढकालको पनि आउँछ, म रामकृष्ण ढकालको पनि गीत प्रायः सुन्ने गर्छु, त्यो गीतमा गाउँछु है।
हुन्छ हुन्छ।
महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भएँ कि यहाँ, हिमाल हरायो
मायाले माया,
मायाले माया नै छलेको देख्छु, महुरीमा आगो बलेको देख्छु। सरी, त्यहाँ मिस्टेक भयो।
एकदमै एकदमै ठिकै छ, ठिकै छ। शब्द बिर्सिनु भने किनभने प्र्याक्टिस थिएन नि त। यदि तातो त खबर आउँथ्यो, कोहीसँग भेट हुन्थ्यो भने तपाईँ बिहानदेखि नै तयारी गर्नुहुन्थ्यो होला। हाम्रो अपरिचय भेट भयो। यो कमी कमजोरी भन्दा पनि अब सबै गीत त तयारी पनि हुँदैन नि त, जबमा पनि व्यस्त हुनुहुन्छ होला होइन। गीत अरू सुन्नुपर्छ। अरू तपाईँलाई मनपर्ने गीतहरू जस्तै हाम्रो हेमन्त शर्माहरू हुनुहुन्छ नि, हेमन्त राणा, उहाँहरूको गीत आउँछ कि आउँदैन?
हजुर,
जस्तै आँधी आँधी जिउँदैछु।
हेमन्त राणाको आदि आदि आउँछ होइन।
हजुर,
अनि हाम्रो के भन्छ कालीप्रसाद बास्कोटाले लेख्नुभएको सुन साइली, उहाँ सबै गाउनुभएको।
साइली पनि आउँछ। ल एक एक अलिकति अलिकति सुनौँ न त है। सुन साइलीबाटै स्टार्ट गरौँ।
पहिला सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म त्यसलाई हुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
ठिक सबबाट म आउला।
थोरै मिस्टेक भयो, माफ गर्नु होला।
होइन, ठिकै छ, ठिकै छ। यी गल्तीहरू त भइहाल्छन् नि होइन। पहिलेको जमाना पनि छैन नि त। नारायण गोपालको पालामा अब एकैचोटि गाउनु पर्थ्यो। अहिले त एकदमै सजिलो छ, डिजिटल दुनियाँ छ, प्राविधिक समस्याहरू आइपर्दाखेरि गाउँदाखेरि ती कुराहरू त मिल्दै जान्छन् है। विशेष गरी त भोइसको क्वालिटी नै हो। तपाईँले तयारी पनि त्यति धेरै गर्नुभएको थिएन भन्नुभएको थियो।
हजुर
सोही अनुसार भेटघाट भएको बेलामा मैले भने नि तपाईँहरू जस्ता प्रतिभाको इन्टरभ्यू ल्याएर तातो खबरमा हाल्न चाहिँ मलाई लोभ लाग्छ, कति छिटो ल्याउँ, कति छिटो चाहिँ दर्शक सामु पुऱ्याउँ जस्तो लाग्छ। सोही क्रममा यहाँको प्रतिभालाई पनि समेट्दैछु, दर्शकले पनि रुचाइदिने त पक्का पक्की हो, किनकि मैले त दर्शकहरूलाई 1.5-2 वर्षदेखि चिनिसकेको छु। जसले तातो खबर हेर्नुहुन्छ उहाँहरूले चाहिँ यहाँहरू जस्ता प्रतिभाहरूलाई रुचाइदिनुहुन्छ। म आशावादी पनि छु, किनभने भाग्य नेउपानेले चाहिँ यस्तो यस्तो ठाउँमा गएर भिडियो लिएर आउँछ है भनेपछि दर्शकहरू यति सकारात्मक भएर हेरिदिनुहुन्छ र जसको मैले भिडियो लिएर आएको छु उहाँहरूलाई यति मजाले सपोर्ट गरेर सङ्गीत क्षेत्रमा उहाँहरू गीत गाउँमै गुनगुनाएर बस्नुभएको छ भने उहाँहरूलाई रेकर्डिङ स्टुडियोसम्म पुर्याउने पहल भनेको दर्शकहरूले नै उक्त भिडियोलाई भाइरल बनाएर उक्त कन्टेन्टलाई धेरैले रुचाएर पुर्याउनुहुन्छ। जसरी हामीले तातो खबरमा समेटेका कन्सर्नहरू जुन अशोक दर्जी भाइदेखि सुनिल सेदाल, पूर्णिमा लामा लगायत धेरै प्रतिभाहरूलाई समेटेको छौँ, त्यसमा यहाँलाई पनि समेट्ने कोसिसमा छौँ। सम्भवतः भोलिका दिनमा तपाईँको सङ्गीतको भविष्य राम्रो हुन्छ भन्ने हामीले पनि अपेक्षा राखेका छौँ। अब गीतै सुनौँ है त, किनभने तपाईँको कमजोर पारिवारिक अवस्था त्यतातिरको पाटोलाई भन्दा पनि तपाईँको बलियो पक्षलाई देखाउन चाहन्छु। त्यो बलियो पक्ष भनेको तपाईँको भोकल छ, मिठो गीत गाउनुहुन्छ, तपाईँले काम गरेर यस्तो बिजोग काम गर्नुहुँदो रहेछ, तपाईँ यस्तो अवस्था रहेछ भन्दा भन्दा पनि तपाईँ यति मिठो गीत गाउनुहुन्छ भनेर चाहिँ एउटा सकारात्मक मेसेज पनि जान्छ है। त्यो पाटोलाई देखाउन चाहन्छु। अब तपाईँलाई नै सोध्छु है त म, कुन गीत छन् आधी आधी जिउनु छ त्यो चाहिँ सुनौँ है त।
हुन्छ, म एकचोटि गाउने गर्छु। आधी आधी जिउनु छ यहाँ टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।